सायद ऊ जीवनभरि दुख्न लेखेकी थिए र त मबाट पनि ऊ लुक्न सकिन। एक वर्ष अघिको लामो रात्रि यात्रामा भेटिएकी कोही अपरिचित सुन्दरी फेरि पनि फिल्मी कथामा जस्तै कहीँ कतै भेटिन्छ भनेर के तपाईँ विश्वास गर्नुहुन्छ? हो, ऊ मबाट लुक्न नसकेको एउटा अविश्वसनीय कथा छ मसँग। म त भन्छु, जुन दिनदेखि ऊ मबाट लुक्न जानिन, त्यही दिनदेखि ऊ पनि मेरो आँखाबाट सुक्न जानिन। मध्यरातमा सिरानी निरैरहेको मोबाइलमा राज सिग्देल गुनगुनाइरहे। दुख्ने पनि आफ्नै मन त हो। मैले आफूलाई सताउन छोडेँ, तर गीतले भने जस्तै मलाई उसको यादले भने सताउन छोडेन। त्यही बेलामा युट्युबमा गीत अटो चेन्ज भयो। अब भने अरुण थापाको गीत गुन्जिन थाल्यो, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ। यो गीतले उसको याद झन् ताजा भएर बिउजियो। अब भने उसँग परिचित हुँदा ताकाका पुराना दिनहरू फिल्मको रिल जस्तै आँखामा लगातार घुम्न थाले। साँच्चीकै अजीब थियो त्यो दिन, जुन दिन म उसलाई पुनः दोस्रो पटक भेटेको थिएँ। विश्वासै गर्न नसकिने, मानौ न एउटा सपना जस्तै, या त भनौँ एउटा फिल्मी कथा जस्तै। केही समय अगाडिको कुरो हो, म बागलुङसम्मको यात्राको लागि बसको प्रतीक्षामा पोखराको हरिचोकमा प्रतीक्षालय अगाडि ज्याकेटका दुवै गोजीभित्र हात राखेर उभिरहेको थिएँ। करिब आधा घन्टाको भारी वर्षापछि मौसम भर्खर खुलेको थियो। सडकमा भएका धुलो मैलो पानीले बगाएर होला वर्षापछिको सडक चकाचक सफा थियो। बस आउने नआउने अनिश्चयले मन आत्तिरहेको थियो। अचानक एउटा निलो रङको स्कुटर मेरो अगाडि आएर रोकियो। स्कुटरमा एउटी स्लिम जिउडाल भएकी केटी थिए। निलो कलरको कुर्ता, सेतो सलवार अनि सेतै रङको सल, आकाशे रङको पेपर मास्क र कालो रङको हेलमेट। मास्क र हेलमेटले उसको पुरा रूप देखिएको त थिएन, तर त्यो मास्कभित्र सुन्दर मुहार छिपेको छ कि जस्तै मनमा लागिरहेको थियो। अर्को प्रश्न पनि थियो, ऊ मेरै अगाडि आएर किन रोकी? यो प्रश्न पुरा गर्न मनले भ्याएकै थिएन। अचम्म, उसले मलाई स्कुटरबाटै हाई भनेर दाहिने हात हल्लाई। म अन्यलतामा परे जस्तै गरी गोजीबाट हात नझेकेरै हाई भने। सायद उसले अन्यलतामा रुमलिएको मेरो अनुहार राम्ररी पढिसकेकी थिए। एक हातले हेलमेट, अर्को हातले कानमा अल्झिएको मास्कलाई हटाई र फिस्स हाँस्दै बोली, चिन्नु भएन? म निशब्द जस्तै भएँ। जुन अनुहार एक वर्षअघि काठमाडौँसम्मको रात्रि यात्रामा देखेको थिएँ, त्यो अनुहार मेरै अगाडि सिनेमा हलको पर्दा जस्तै सामुन्ने उभिएको थियो। उही सुन्दर र काला आँखा, उसै गरी दायाँ कानतिर लत्रीको सिल्की कपाल, उही डिम्पल पर्ने गोरो गाला अनि उही गुलाबी कलर पोतिएको कोमल होठ। मैले एक तमासले उसलाई हेरिरहेको रहेछु। अझै चिन्नु भएन? पोहोर साल काठमाडौँ जाँदा भेट भएको थियो नि। उसको दोस्रो प्रश्नले म झसङ्ग भएँ। म सम्हालिन खोजे जस्तै गरी बोलेँ, हजुर बल्ल याद आयो, हजुरको लागि ट्याक्सी खोजेका थियौँ नि है नयाँ बस पार्कमा। ऊ हाँस्दै मुन्टो हल्लाई। हामी बीचमा सामान्य कुराहरू भए। उसले आफ्नो घर पोखरा न्यु रोड भएको कुरा बताई। मैले आफ्नो घर बागलुङ भएको र काम विशेषले केही दिनको लागि घर जान लागेको कुरा बताएँ। उसको मनमा के बितिरहेको थियो खोइ, तर मलाई भने यो पटक पनि उसको नाम सोध्ने हिम्मत जुटिरहेको थिएन। अचानक नयाँ पुल दिमुवा कुस्मा पर्वत बागलुङ भन्दै खलासी कराउँदै गरेको बस हामीभन्दा पारिपट्टि आएर रोकियो। यो अन्तिम गाडी थियो। मैले आफूलाई हतार भएको सङ्केत गरे जस्तै गरी हातको घडी हेरेँ। खलासी भाइले त्यही बेलामा सोध्यो, जाने हो दाई? मैले जाने हो भने। उसले पोखरा बागलुङ सडक खण्डको बीचतिर कतै बाटो बनाउन लागेको कारण जाम नहुँदै पुग्नुपर्ने भन्दै छिटो चढ्न अनुरोध गर्यो। म फेरि भेट्ने बाचा गरेँ अनि सडक क्रस गरेर बस भएतिर गएँ। बसमा अन्तिमको सिट खाली थियो। त्यहीँ गएर दायाँ झ्यालतिर बसेँ। झ्यालबाट बाहिर हेर्दा उसले हेलमेट लगाउँदै थिए। ऊ मतिर फर्की अनि देब्रे हातको हत्केलामा दाहिने हातको चोर औँलाले केही लेखे जस्तो गरेर नबोलेर मुख आँ गरेर ओठ जोडी। मलाई अनुमान लगाउन गाह्रो भएन। उसले मेरो नाम सोधेकी थिए। बस बिस्तारै गतिमा जाँदै थियो। मैले झ्यालबाट थोरै टाउको निकालेर केही जोडले कराएँ, सजल। त्यही बेलामा म चढेको बस जोडले हुर्कियो। कोही सुन्दर केटीले आफ्नो नाम सोधेकोमा मनको कुनै कुनामा आनन्दले सयर गरिरह्यो। तर अफसोच, दोस्रो पटक पनि उसको नाम सोध्ने हिम्मत नगरेकोमा लज्जाबोधले पनि पिरोलिरह्यो। उसले मेरो नाम सुनि या सुनिन, तर कमसेकम मेरो नाम सोध्ने हिम्मत त रहेछ उसँग। उसँग मेरो भेट यसरी नै फेरि पनि हुन्छ भन्नु नै कहाँ छ र? यो त संयोगको भेट थियो। संयोग सधैँ कहाँ हामीसँग हुन्छ? यी यस्ता कुराहरूले यात्राभरि मन पिरोलिरह्यो। एक दिनको बागलुङ बसाइपछि गाउँ गएँ। दुर्भाग्य, गाउँ पुग्दा बित्तिकै मोबाइल हरायो।
नयाँ मोबाइल किन्नलाई पैसा थिएन। बिना मोबाइल नै करिब 15 दिन जति गाउँतिरै बसेँ। बेलुका सुत्नुभन्दा अघि पनि र बिहान उठेपछि पनि मोबाइल खेलाउनै पर्ने बानी परेको मलाई यो 15 दिन कटाउन निकै मुस्किल भयो। तर भाग्यवश 16औं दिनमा मेरो हातमा नयाँ मोबाइल पर्यो। कोरिया गएको एकजना साथीले उपहार स्वरूप मोबाइल पठाउने बाचा गरेको थियो एक वर्ष अघि। त्यही बाचा स्वरूप उसले अरू कसैको हातमा मोबाइल पठाएको थियो। नयाँ मोबाइल पाएकै दिन म पोखरा फर्कनु थियो। पोखरा पुगेर नयाँ नम्बर लिने मनसाय बोकेर म पोखरा आने। साँझतिर पोखरा पुगेर एनसेलको नयाँ सिम कार्ड किने अनि नयाँ मोबाइलमा राखेर एक्टिभेसन गरेँ। रुममा पुगेर मोबाइललाई स्विच अफ गरेर चार्ज गरेँ। धेरै दिनपछि रुममा फर्किँदा रुम धुलोले फोहोर भएको थियो। केही बेर रुम सफा गरेँ, टेबुलका किताबहरू मिलाएँ, खाना पकाएर खाएँ अनि 9:30 बजीतिर मोबाइल अन गरेर बेडमा पल्टेँ। केही बेर मोबाइलका एप्सहरू चेक गरेँ र फेसबुक खोलेँ। फेसबुकमा 12 जना नयाँ साथीहरूको रिक्वेस्ट आएको थियो। केही चिनेको साथीहरूको रिक्वेस्ट एक्सेप्ट गरेँ। 5 जना अपरिचित रिक्वेस्टलाई पेन्डिङमै राखेँ। मोबाइल पठाउने साथीलाई अङ्ग्रेजीमा thanks for this gift लेखेर अफलाइन म्यासेज छोडेँ। केही बेर अरू न्युज फिडमा रियाक्ट र कमेन्ट गर्दै बसेँ अनि फेरि पनि फ्रेन्ड रिक्वेस्ट पठाउने अपरिचितहरूको प्रोफाइल खोल्न थालेँ। ती रिक्वेस्टहरूमध्येको एक नामले मलाई ध्यानाकर्षित गर्यो। रिक्वेस्ट आएको थियो लाबारिश गर्लबाट। यो आइडीमा कुनै पनि फोटोहरू थिएनन्। प्रोफाइल पिक्चरमा सुनसान रातको समयमा हातमा स्यान्डल बोकेर कतै गल्लीमा हिँडिरहेकी कुनै केटीको तस्बिर थियो। त्यो पनि रियल फोटो थिएन। यो नामको आइडीमा साथीहरू मुस्किलले 100 भन्दा पनि कम थिए। ती कुनै पनि मेरा साथीहरू थिएनन्। आइडीमा केही स्टाटसहरू भने थिए। फेवातालले कहिलेकाहीँ सोध्छ मलाई, तिमीभित्र कति पानी छ? खै कुन चिजले रोकेको छ मलाई? म बर्सिन बिर्सिसकेछु। उसका स्टाटसहरू यस्तै यस्तैहरू पनि थिए, तर जति थिए सबै अजीब जस्ता। सबै स्टाटसहरूमा साझा गुण थिए, पीडा। मैले अरू 4 रिक्वेस्टलाई अझै पनि पेन्डिङमा राखेर लाबारिश गर्ललाई एक्सेप्ट गरिदिएँ। दिनहरू बित्दै गए। बिए दोस्रो वर्षको परीक्षा नजिकै थियो। मनमा कहिलेकाहीँ लाग्थ्यो ती सुन्दर केटी फेरि पनि बाटोमा कतै भेटिए हुन्थ्यो, एक्सिडेन्ट जस्तै गरी। यो पटक त मुटु निलेरै भए पनि कमसेकम उसको नाम सोध्ने हिम्मत जुटाउन मन थियो। कहिलेकाहीँ न्युरोड हुँदै माइक्रोमा यात्रा गर्दा उही गोरो डिम्पल पर्ने गाला, सुन्दर काला आँखा, दायाँ कानतिर लत्रिएको सिल्की केस र गुलाबी ओठ लगातार आँखामा घनचक्कर लगाउँथे। मनले उसैलाई खोजेर होला सायद आँखाहरू हमेसा झ्यालभन्दा बाहिरै दौडिन मन पराउँथे। कहिलेकाहीँ उस्तै जिउडाल र उस्तै सिल्की केस भएकी केटी देख्दा पनि उही हो कि भन्ने आश मनभित्र पलाउँथ्यो, तर त्यो आश छिनभरमै सेलाउँथ्यो। परीक्षाको चापले करिब एक महिना म फेसबुकमा त्यति सक्रिय होइन। फेसबुक खोल्दै नखोल्ने होइन, तर खोले पनि कसैसँग बोलिनँ। धेरै बेरसम्म किताबमा घोक्रिएपछिको मानसिक तनावलाई कम गर्न कहिलेकाहीँ मात्र फेसबुक खोल्ने गर्थेँ। परीक्षा सकिएको साँझ केही साथीहरूसँग बिन्दाबासिनी मन्दिर र ट्याक्सी चोकतिर टहलिएँ। 8 बजीतिर रुम पुगेर फेसबुक खोलेँ। म्यासेन्जरले केही म्यासेजहरू आएको सङ्केत गर्यो। तीमध्ये एक म्यासेज थियो लाबारिश गर्लबाट। उसले अङ्ग्रेजीमा लेखेकी थिए, हाई, how are you? कुनै समय मेरो ध्यान आकर्षण गरेको आइडी थियो त्यो। परीक्षा चल्दा ताकाका दिनहरूमा कहिलेकाहीँ फेसबुक खोल्दा म आफैले पनि बोलाउन प्रयास गरेको थिएँ लाबारिश गर्ललाई, तर कहिले पनि यो आइडीलाई अनलाइनमा देखेको थिएन। अफलाइन म्यासेज छोड्छु भनेर पटक पटक प्रयास नगरेको पनि होइन, तर उसले के सोच्ला यही प्रश्नले नै मलाई रोकिराखेको थियो। आज त झन् जान्न मन लागेको त्यो अजीब नामको आइडीबाट नै म्यासेज आएको थियो। मैले पनि ढिला नगरेर नेपालीमा रिप्लाई गरेँ, ठिक छ, अनि हजुरलाई कस्तो छ? केही बेरमा उसले नेपालीमा लेखेर पठाई, मेरो पनि ठिकै छ। उसको यो रिप्लाईपछि हाम्रो कुराकानी केही छिन बन्द भयो। उसले अरू केही लेख्छ कि भनेर प्रतीक्षा गरेँ। उसले केही नलेखेपछि म आफैले टाइप गरेँ, हजुरको घर कहाँ हो र? तर फेरि अन्यथा सोच्छ कि जस्तो लाग्यो। तत्कालै मेटेँ अनि टाइप गरेर सेन्ड बटन थिचेँ। कहाँ हो हजुर? ऊ पोखरा। अनि हजुर? म पनि पोखरा नै। गाह्रो लाग्दैन भने नाम भन्नु न। ऊ ल नचिनेरै बोलेको पो। साथमा हाँसेको रियाक्ट पनि पठाई। म हजुर। ऊ म त चिन्छु त हजुरलाई। म हो र? हजुरको त फोटो नै छैन आइडीमा, कसरी चिन्नु? ऊ गेस गर्नुहोस् न त। म नो आइडिया। मैले पनि साथमा हाँसेको रियाक्ट पठाएँ। उसले पनि हाँसेको रियाक्ट मात्र पठाई। मैले फेरि पनि सोधेँ, प्लिज भन्नु न। उसले मेरो म्यासेजलाई सिन गरी तर रिप्लाई गरिन। लगत्तै ऊ अफलाइन भई। केही बेर म मोबाइल पठाइदिने साथीसँग च्याटमा कुरा गरेँ अनि मोबाइल सिरानी मुनि राखेर सुतेँ। बिहान उठेर फेसबुक खोलेँ। लाबारिश गर्लबाट मेरो म्यासेन्जरमा फोटो पठाइएको थियो। मैले फोटो खोल्न खोजेँ, खोइ के कारणले हो, वाइफाई निकै स्लो थियो, फोटो खुल्न मानेन।
उत्साहित हुँदै एनसेलबाट डाटा किनेर म्यासेन्जर खोलेँ। म्यासेन्जरमा डेभिस फलमा खिचिएको 25-26 वर्षको एक अपरिचित युवाको फोटो देखियो। मैले कल्पना गरेको थिएँ रियल फोटो नराख्ने यो आइडी कुनै सुन्दर केटीको आइडी होला, या त मैले चिनेकै अरू कोही केटी साथीले फरक नाममा आइडी खोलेको होला। तर अफसोच, फोटोमा कुनै अरू केटाको फोटो देखेपछि मलाई खोइ एक्कासी रिस उठेर आयो र मैले तत्कालै रिप्लाई गरेँ, मलाई सबैभन्दा रिस केटीको नाममा फेक आइडी बनाएर झुक्क्याउनेहरूसँग उठ्छ। के हामी एक आपसमा कहिले चिनजान गरेका छौँ? तत्काल उताबाट कुनै रिप्लाई आएन। दिनभरि आफ्नै काममा व्यस्त भएँ। साँझ रुममा फर्किएर फेसबुक खोलेँ। लाबारिश गर्लबाट म्यासेज आएको थियो, सरी, यो दाईको फोटो हो, म हजुरसँग मजाक मात्र गरेको हुँ। मलाई अझै रिस उठेको थियो, त्यसैले लेखेँ, अन्यथा नलिनुहोला, हामी चिनजान गरेका छौँ भने नाम भन्नु प्लिज। मैले यति लेखेर मोबाइल खातमा राखेँ अनि खाना पकाउन लागेँ। खाना पाकेपछि बिहान भिजाएका केही कपडाहरू धोएर छतमा सुकाएँ। खाना खाएपछि फेरि ओछ्यानमा पल्टेर म्यासेन्जर खोलेँ। लाबारिश गर्लको नामबाट फोटो आएको म्यासेन्जरले बतायो। फोटो खोल्न केही बेर पनि लागेन। साँच्चीकै सपना जस्तै थियो त्यो पल। आँखाहरू एक तमासले फोटोबाट हट्न मानिरहेकै थिएनन्। ओठहरू मुस्कुराउन खोजिरहेका थिए। सरप्राइजले नै होला सायद। मुटुको धड्कन प्रति मिनट 100 भन्दा माथिको दरले उफ्रिरहेको थियो। तस्बिर मस्तिष्कमा कोरिन समय नै लागेन। सराङकोटमा खिचिएको त्यो तस्बिर फेयरी टेलको परी जस्तै पृष्ठभूमिमा माछापुच्छ्रे हाँसिरहेको थियो। ग्राउन्ज गरेको निलो जिन्स, सेतो टी-सर्ट, झन्डै कम्मर कम्मर आउने गरी अघिल्तिर छोडेको सिल्की कपाल, बिचट्टै राम्री। उसले मोबाइल समातेको देब्रे हातले पाखुरा पर्ने गरी रेलिङमा अडेस गरेकी थिए भने कालो रङको ज्याकेट दायाँ नाडीमा पेरेर पेटनेर हात खुम्च्याएर उभिएकी थिए। त्यो उसैको तस्बिर थियो जसलाई एक वर्ष अघि काठमाडौँसम्मको रात्रि यात्रामा भेटेको थिएँ। त्यो उसैको तस्बिर थियो जसलाई करिब 1.5 महिना पहिले पोखरा हरिचोकमा भेटेको थिएँ। दोस्रो भेटमा उसले नाम सोद्धा जति खुसी थिए नि, त्योभन्दा कैयौँ गुणा खुसी थिएँ त्यो बेलामा म। जब लाबारिश गर्ल अपरिचित थिए, बोलाउने प्रशस्त आधारहरू थिए। अब लाबारिश गर्ल परिचित भए बोलाउने कुनै आधार नभए जस्तै शून्यतामा अल्झिरहेँ म। धेरै कुराहरू टाइप गर्दै मेट्दै गरेँ। केही नलागेपछि लेखेँ, बिहानको लागि सरी। मैले केही नराम्ररी लेखेँ। लाबारिश गर्ललाई अनलाइनमा देखाएको थिएन, तर पनि उसले रिप्लाई दिए। सायद उसले च्याट लिस्टलाई इन्भिजिबल गरेकी थिए। उसले लेखेकी थिए, केही छैन, मैले त्यस्तो नगर्नु पर्ने थियो। ऊ परिचित भएपछिको पहिलो रिप्लाई थियो उसको, कमसेकम मेरा लागि। हामी बिचमा धेरै कुराहरू भए। एक वर्ष अघिको काठमाडौँ रात्रि यात्राका कुराहरू भए। मलाई उसले यात्राको क्रममा मेरो काँधमा निदाएर दुःख दिएको कुरा पनि गरी। हरिचोकमा मेरो नाम थाहा पाएपछि केही दिनमा मेरो नाम सर्च गरेर रिक्वेस्ट पठाएको कुरा गरी। यी कुराहरू सुन्दा मनमा अजीब आनन्दले सयर गरिरह्यो। हामी बिचमा धेरै कुराहरू भएपछि बल्ल मैले उसको वास्तविक नाम सोधेँ, तर उसले आफ्नो नाम फेरि पनि बताउन मानिन। उसले भने, सबै कुराहरू एकपटक भन्नु हुँदैन, सस्पेन्स त बिस्तारै पो रिभिल हुनुपर्छ त। मैले सोधेँ, कम्तीमा पनि नामको मिनिङ त भन्नु। उसले एकपटक हाँसेर रियाक्ट पठाई अनि केही अङ्ग्रेजी केही नेपाली मिसाएर टेक्स्ट गरी, हजुरको स्मार्ट चेक गर्छु नि, गेस my name. त्यसपछिका हरेक रात हामी बिचमा रमाइला कुराकानीहरू भएर बित्न थाले। हामी बिचमा कुरा आउन थालेको पनि 10 दिन भइसकेको थियो। यो 10 दिनमा हामीले एकले अर्कोलाई तिमी भनेर सम्बोधन गर्ने भइसकेका थियौँ। हरेक पटक मैले उसलाई नाम सोध्थेँ, तर हरेक पटक नै उसले नाम पत्ता लगाउने जिम्मा मलाई सुम्पिन्थे। नाम बाहेक मैले उसको बारेमा लगभग सबै जाने। ऊ, बाबा, आमा र एकजना दाई गरी 4 जनाको परिवार। उसको दाई नेदरल्यान्ड्सबाट छुट्टीमा नेपाल आएको थियो। बाबा एक सरकारी कर्मचारी, आमा गृहिणी, ऊ +2 साइन्सकी विद्यार्थी। एकपटक मैले बिहानै म्यासेन्जरमा सोधेँ, लाबारिसको अर्थ त ठेगान नभएको भन्ने लाग्दैन र भन्या, यस्तो जेपाती नाम त नराख। उसले रिप्लाईमा लेखी, अक्षरको संरचना हेर न पहिले। सुन्दा उस्तै लागे पनि लावारिस र लाबारिस फरक फरक कुराहरू हुन्। फेरि म साइन्सको विद्यार्थी भए पनि साहित्यमा रुचि राख्छु बुद्धु, यही भित्र त मेरो नाम छ। उसले भनेकी थिए लाबारिसभित्र नै उसको नाम छ। मैले लाबारिस शब्दलाई कापीमा लेखेर कहिले अघिबाट, कहिले पछिबाट, कहिले अक्षर काटेर त कहिले अक्षर जोडेर नयाँ नयाँ नाम बनाएँ। ती बनाएका अजीब नामहरू मैले उसलाई लेखेर पठाउँथेँ। ऊ हाँसेर रियाक्ट पठाउँथे। एकपटक मैले उसको नामको पहिलो अक्षर मेटेर बाँकी 3 अक्षरको नाम बनाएँ, बारिस। हिन्दी शब्द बारिसको नेपाली अर्थ हुन्छ वर्षा। मैले उसको नाम वर्षा भनेर अनुमान लगाएँ। उसको रिक्वेस्ट एक्सेप्ट गर्ने बेलामा उसका केही स्ट्याटसहरू पढेको थिएँ। उसका स्ट्याटसहरू फ्यातालले कहिलेकाहीँ सोध्छ मलाई, तिमीभित्र कति पानी छ? अनि अर्को, खै कुन चिजले रोकेको छ मलाई, म बर्सिन बिर्सिसकेछु।
यी स्ट्याटसहरू एकपटक फेरि स्मरणमा आए। यी दुवै स्ट्याटसहरू पानीसँग सम्बन्धित थिए। अब भने म निश्चिन्त भएँ, उसको नाम वर्षा नै हो। मैले तत्कालै उसको म्यासेन्जरमा लेखेर पठाइदिएँ, तिमी त साइन्सको विद्यार्थी, रासायनिक प्रतिक्रिया राम्ररी बुझेकी होली। म त कति वर्ष भयो विज्ञान पढ्न छोडेको, कक्षा 9मा हो कि 10मा पढे जस्तो लाग्छ, तर अलिकति चाहिँ याद रहेछ। सायद मैले केलाई इङ्कित गर्दैछु उसले बुझेकी थिए, तर उसले नबुझे जस्तो गरेर प्रश्न गरी, के भन्न खोजेको बुझेन। तिम्रो नाम? मैले जवाब दिएँ। रासायनिक प्रतिक्रियासँग मेरो नामको के सम्बन्ध? उसले अझै नबुझे जस्तो गरी, हाइड्रोजनको एक अणु र अक्सिजनको दुई अणु मिलेर पानी बन्छ, त्यही पानी बाष्पीकरण भएर आकाशमा पुग्छ, अनुकूल वातावरणमा चिसिन्छ अनि जमिनमा बर्सिन्छ। मैले रिप्लाई दिएँ, वाउ स्मार्ट। अनि के त? उसले अझै प्रश्न गरी, आकाशबाट पानी पर्नुलाई वर्षा भनिन्छ, त्यही वर्षालाई हिन्दी भाषामा बारिस भनिन्छ। मैले अझै स्पष्ट पारे जस्तै गरी रिप्लाई पठाएँ, बारिस होइन लाबारिस छ त नाममा। उसले अझै अर्को थापी, हुनसक्छ अगाडिको यो ला अक्षर शब्दलाई सेन्टिमेन्टल देखाउन प्रयोग भएको हो, या त हुनसक्छ यसले तिम्रो थरलाई रिप्रेजेन्ट गर्छ। मैले अड्कल काटेर भने। केही बेर घुमाउनु पछि उसले म्यासेज हेरी तर रिप्लाई गरिन। म आफैले फेरि सोधेँ, भन न मेरो अनुमान मिल्यो कि नाइ? उसले सुरुमा थम्स अप साइन मात्रै पठाई अनि बल्ल रिप्लाई गरी, वर्षा लामिछाने। मेरो अड्कल सही निस्कियो। धेरै दिनपछि एउटा सस्पेन्स आज रिभिल भएको थियो। उसैको भाषा प्रयोग गरेर भनौँ न, स्टेप बाई स्टेप सस्पेन्स रिभिल हुनुको मजै बेग्लै, कुनै एक सस्पेन्स फिल्म हेरे जस्तै।